भाग्दैन नानी। यो हेर्नुहोस्, यो बाँदर त बाख्रा बाख्रा हो जस्तो लाग्यो। यो बाँदरले नि हजुरहरू आज बिहान बिहानै घरभित्र पसेर दाल लिएर हिँडेको छ। दाल लिएर गएर होइन, बट्टै यहाँ तलपट्टि हेर्नु बट्टा लडाइराखेको छु। दाल लिएर गएर खाने, घरभित्र पसेर घरभित्रबाट नै आम लिएर जाने। हेर्नुहोस् उहाँ कस्तो एक्सन गर्दैछ, हेर्नु हेरेको। अनि अब यो यतै बस्छ क्या गाउँतिरै।
ठुलो मम्मा,
अनि राइस कुकर खोलेर घरभित्र पसेर आफैले राइस कुकर खोलेर खाना खान्छ। यसको कहानी चाहिँ यस्तो छ। एक्लै बाँदरले अति नै तङ गरेको छ हाम्रो गाउँमा वरिपरि। आज बिहान पडोसीले दोकानै नखोलिकन दोकान अनि किचनमा के गरेर पसेको अरे कि, पस्दा त उसले किचनभित्र पसेर पनि आम लिएर जाने। अनि दोकानमा दाल राखेको थियो रहेछ आइटम आइटमको होइन, अनि दालको बट्टा नै बोकेर जाने। यो चाहिँ यस्तो छ है त। यो बाँदरले चाहिँ अति तङ गरेको छ हाम्रो यहाँ। अहिले मेरोमा चाहिँ छतमा यति आएर तङ गरेको छैन, किनकि मेरोमा अहिले सब्जीहरू मैले यति लगाएको छुइनँ छतमा, त्यही भएर पनि हुनसक्छ।
ठुलो मम्मा,
उहाँ हेर्नु, ओहो लु हेर्नुहोस् त, ल ल के सोच आउँदो होला एकछिन एकछिनमा हो। अनि हाम्रोतिर चाहिँ यसरी बाँदरले सताउँछ है हजुरहरू। मैले भन्दै थिएँ नि हजुरहरू, दुई दुई दिनमा चाहिँ भिन्डी टिपी खानुपर्छ है भनेर। हेर्नुहोस् यो टिप्ने बेला भएछ।
गएर ठुलो मम्मा, बन्दर
के गएछ नानी? त्यतै बसेको छ होला। ए हेर्नु, दुई दुई दिनमा भनेको थिएँ दालमा मिसाई खानालाई चाहिँ ठिक्क हुन्छ।
आहा गइसक्यो।
मङ्की त्यहीँ छ होला नानी, लुकेर बसेको, लुकेर बसेको छ होला। कस्तो मिठो बास्ना आइरहेको छ कि फेरि यो के भन्छ यसको अदुवाको।
हेरौँ। आहा छैन,
नानी यो पक्रिनु त, नानी पक्रिनु त यो।
छैन ठुलो मम्मा।
अँ छैन रहेछ यहाँ पनि। ओ कस्तो राम्रो फुल फुलेछ कि।
ए तपाईँ जा भन्नु त्यसलाई।
ए मैले मङ्कीलाई जा भनेको नि आफै गएको नि। यतापट्टि पनि छ, टिप्नु पऱ्यो है त। दुई तिनवटा भए पनि आफ्नोमा भएको है, अर्ग्यानिक। कता निस्क्यो यो बाँदरहरूले त। अब यिनीहरूको केही उपाय छैन अर्को। हेर्नुहोस् न फुल कस्तो राम्रो, बैगुनको फुल कति राम्रो।
गयो।
यहाँनिर छ। अब कहाँ जान्छ ऊ, त्यतै बसिरहेको होला नि। अहिले एकछिनमा फेरि कसकोमा कहाँ पसेर के गर्छ त्यसले।
देख्नुहोस् ठुलो मामा,
हजुर अझै छ कि पल्लो छेउमा छ अब एउटा।
देख्नुहोस् न ठुलो मामा,
हजुर देख्नु भन्नु हुँदैन के, हेर्नुहोस् भन्नुपर्छ, बुझ्नुभयो?
ठुलो मामा हेर्नुहोस् न, गइसक्यो,
हजुर हेर्दैछु ल,
ऊ गइसक्यो।
गइसक्यो।
हजुर
ल मैले 5वटा टिपेँ है त यहाँबाट बैगुनी। यस्तो छ, नगर्नु न।
ठुलो ढुङ्गा।
यतापट्टि पनि छ है, कतापट्टि गयो होला नि त्यो बैगुन। मैले हिजो अस्ति देखाएको साग पनि यत्तिको भयो, अस्तिको भाले हो।
ऊ ठुलो मामा अस्तिको भाले
अब यहाँबाट अरू हुन्छ अझै, यो हुँदैछ, यो फुल निस्किन्छ अनि यसरी आस्ते आस्ते अरू पनि हुन्छ। नानी छोड्नु। यतापट्टि पनि छ हेरौँ, फर्सी पनि उम्रेछ, यहाँ पनि छ यो बोट चाहिँ, तर यहाँ चाहिँ फल फलेको छैन।
यहाँ पनि छ। ठुलो मम्मा, जबसम्म चोट लाग्छ अनि जबसम्म त्यसलाई यस्तो मसाज गर्नुपर्छ।
हजुर यहाँ चाहिँ फुलेको छैन रहेछ। मसाज गरेपछि चोट लाग्दैन। ए मैले चाहिँ यति भेटाएँ हजुरहरू। भिन्डी है दालमा लाएर खानुहुन्छ। बाँदर चाहिँ त्यहीँ रहेछ, त्यहीँ छ, त्यहीँ छ। यता आउनु अनि देख्छ नानीले, यता आउनु न। ऊ छ छतको माथि, माथि छतमै छ।
पर
यता आउनु, म देखाउँछु नानीलाई। यतापट्टि पनि हुँदैछ भिन्डी चाहिँ। यतापट्टि पनि, यहाँ पनि, यहाँ तर यहाँ त टिप्नु पर्ने बेला भएर रहेछ।
ठुलो मामा
हजुर भन्नु न, म सुन्दैछु त। के खानेवाला पाकेछ नानी? पुदिना, पुदिना। ए यतापट्टि टिपेँ अघिको, यहाँ बोटको पनि म सानो पनि टिपिदिन्छु ल।
भयो त हजुरहरू, दालमा मिलाएर खानालाई है, दालमा मिसेर खाना हुन्छ। अनि हाम्रो यता चाहिँ हजुरहरू पानी नै मात्रै परेको छ है त, अहिले त खालि पानी, यति भए पनि आफ्नो भएको। यहाँ हेर्नुहोस् है, हाम्रो यताको चाहिँ यस्तो छ। ऊ यहाँ आम पनि पाक्दै रहेछ। नानी नगर्नु न, बाँदर भाग्दैन त्यसरी। यहाँ हेर्नुहोस्, आम पाक्दै रहेछ। तर हाम्रोमा आम फुट्नु थालेको छ कि, सबै आमलाई टिपेर राख्नुपर्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ। हेर्नुहोस्, यो रुख पनि काटिदिन्छु भन्दै हुनुहुन्थ्यो। हाम्रो यताको मौसम चाहिँ यस्तो छ, बिहानभरि पानी पऱ्यो हजुरहरू, फेरि पनि पानी पर्छ होला जस्तो लाग्दैछ। यो चाहिँ हाम्रो यताको भ्यू हजुरहरू, यस्तो छ है हाम्रो गाउँ चाहिँ। अनि पर परको चाहिँ यो देखिँदै गर्नुभएको चाहिँ बगान हो, यो चाहिँ सबै बगान हो है, चिया बगान हजुरहरू। यो चाहिँ चिया बगान हो सबै। यो ठुलो रुख छ नि, यो रुखदेखि उतापट्टिको चाहिँ सबै नै चिया बगान हो, यो रुखै रुख देख्नेहरू। अनि यहाँ पनि यो रुख छ, यो रुखदेखि उतापट्टिको सबै नै बगान हो। यहाँ हो यो चाहिँ मेरो बारी। मेरो बारीमा चाहिँ आम, बनाना अनि यो के भन्छ अम्बक, स्टार फ्रुट, सुपारी अनि कटहल यस्तोहरू नै छ है हजुरहरू। मेरो बारीमा चाहिँ झोडी भइराखेको छ, अनि हेर्दै गर्नुहोला। के हो के हो यस्तो, नानी नगर्नु। अब चाहिँ म तल जान्छु। अनि यो बाँदरले चाहिँ हाम्रो यतातिर मात्रै हो कि तङ गरेको, हजुरहरूकोतिर पनि तङ गर्छ हजुरहरू। हाम्रोतिर चाहिँ यो एक्लै आउने बाँदरले चाहिँ अहिले धेरै तङ गरेको छ। प्रत्येकको घर घरमा एकजना छैन होला तङ नहुने भन्ने, सबैजनालाई नै तङ गरेको छ। हाम्रोतिर चाहिँ बाँदरले घर चाहिँ खुला हुनु भएन, घर खुला छ भने चाहिँ त्यसले छोड्दैन क्या, बदमासी स्टार्ट गरिहाल्छ। ल हेर्दै गर्नुहोला। यतापट्टि पनि कत्रो आएको रहेछ यो बाँदर चाहिँ, मैले फर्स्ट देखेँ है हजुरहरू हाम्रो यहाँ चाहिँ। ल हेर्नुहोस् त हजुरहरू, भोलु हेर्नु यहाँ यो कत्रो आएको रहेछ।
कता? मलाई त देखेको छैन तर म।
यहाँ अर्को पनि छ रहेछ बाँदर त। उह ऊ यत्रो खतरा जिउ हेर्दैछ, कालो खालको रहेछ यो त फेरि। अहो लु हेर्नु झरेको, ल हेर्नु आमा कत्रो हो यो त, देख्दै डर लाग्ने। भोलु हजुरहरू, ल हेर्नु हेर्नु झरेको लु।
वो।
म त यताको मात्रै होला भनेको त अर्को पनि पो रहेछ, कत्रो ठुलो यो त। उयो पनि घरभित्र पस्न खोज्दैछ।
अर्को सानो पो रहेछ नि ठुलो मामा।
ओ क्यामेरा त कहाँ घुमाउँदो रहेछु। अनि कत्रो ठुलो हो यो त फेरि। ओ घरभित्र पस्न खोज्यो त्यो पनि। अब कता जाँदो रहेछ हेरौँ है त। म चाहिँ क्यामेरा माथि गरिहाल्दो रहेछु एकछिन एकछिनमै, अनि कतापट्टि गएन, घरभित्र पस्यो
के?
बाँदर। ओ निस्क्यो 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 आँगनबाट, आँगनमा। कति ठुलो यो त मङ्की, कति ठुलो रहेछ। अम्बो
कति ठुलो पो रहेछ त बन्दर नि।
कता गयो?
गइसक्यो।
ओहो लु गेट खोलेर लु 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 यतापट्टि पो आयो लु टिनामा, लु हेर्नुहोस् त है। ल लु लु आउन थाल्यो। अब हाम्रो यता आउँछ होला है यो त, यो त सिधै कुटेर आउँछ होला।
अब त्यहाँ आउँछ नि।
कति ठुलो के यो त। भो मुख पनि कति ठुलो रहेछ।
ऊ अम्बो।
ए अनुहारै कत्रो ठुलो, उयो चिम्प्यान्जी हो कि, चिम्प्यान्जीको जस्तो लाग्ने।
नाइटिन त होइन, एउटा मात्रै हो नि।
मलाई त भिडियोमा त कस्तो सानो देखिरहेछ कि, तर अहिले देख्दा बाँदर मध्येको ठुलो बाँदर चाहिँ यो देखेँ है लु मैले त हजुरहरू। ल हेर्नुहोस् हाम्रोतिर यस्तो आउँछ।
अम्बो जान्दैछ त्यो।
अरू पनि छन् होला, अरू पनि छन् होला, म त एउटा मात्रै भनेको, त्यो यताको गयो भनेको त।
हँ?
लु हेर हेर्दैछ यता पुगेर फुलको पछाडि बस्यो है।
ठुलो मामा ऊ त्यहाँ छ।
ल हेर्नुहोस्।
ओ कति खतरनाक
अनि यसरी बाँदर आएर गाउँमा पसेर तङ गर्न थालेपछि चाहिँ ल त हजुरहरू यस्तो
हेर्नु साथी, नानु चाहिँ बद्दा खोलेको या बद्दा।
बाँदर हो बाँदर।
नि यहाँ कस्तो ठुलो मामा फ्लावर्स फलेछ।
ल हेर्नुहोस् त, बाबा लु ल हेर, ल हेर, ल हेर,
ऊ त्यहाँ
उतैपट्टि जानु खोज्दैछ। मान्छे देख्यो होला कि त्यहाँ। अनि हिँड्न पनि ढिलो पाराले हिँड्दो रहेछ क्या यो चाहिँ फेरि। ल हेर हेरेको। अनि यसरी गाउँ गाउँमा बाँदरहरू आएपछि चाहिँ केही यिनीहरूले हुन पनि दिँदैनन्। ल हेर हेरेको, ओह्र र पर, ओह्र र पर सर्छ। ल है, अरू पनि अरू ठाउँमा पनि कुखुराहरू कराउँदैछन् भनेपछि अरू पनि आएको छ होला बाँदर।
के
ल यतापट्टिको चाहिँ कता गयो? अघि यहाँ चाहिँ सानोवाला थियो है त हजुरहरू बाँदर, यहाँ चाहिँ सानोवाला थियो। बिहानै घरभित्र पसेर, मैले अघि पनि भनिसकेँ, बिहानै घरभित्र पसेर
मारेको पनि गयो।
के अरे आँप लिएर जाने हजुर, दाल लिएर जाने भनेको थिएँ मैले है।
ला ठुलो मामा निचे झरिसक्यो।
अहिले यहाँबाट यहाँको चाहिँ कता गएछ थाहा छैन, यहाँको चाहिँ झरिसकेछ। ऊ यहाँ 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 यो हेर्नुहोस्, ल हेर्नु, ए पानीको उयो पछाडि गयो।
लुक्यो अब सच्ची
ऊ लु लु हेर्नु, ओइ ल ल ल ल ल ल ल। पानी परेको बेलातिर टिप्नु हुँदैन हौ खोर्सानी, यस्तो फल्दैछ, बाँदर आउँदैछ, के गर्नु हो।
खै मन्दिर
ऊ उता ऊ यता छतमा अब रुखमा यहाँ हेर्नु है बाँदर म देखाउँछु है त हजुरहरूलाई। यो घरमा आयो है, यो घरमा, यो घरमा अगाडिको मेरो पडोसीको घरमा त्यता आइपुग्यो। अब त्यहाँदेखि कहाँ जाने हो? लु हेर्नु, ढङ्ग गर्दै हिँड्छ।
ठुलो मामा
ल हेर्नुहोस्, ल बाँदर चाहिँ अब यो पडोसीको घरमा आएको छ। यहाँदेखि अब कता जान्छ जाओस्। अब हामी चाहिँ फेरि मिटिङ जानुपर्ने छ, त्यही भएर अब म चाहिँ निस्किन्छु, हेर्दै गर्नुहोला।
गइसक्यो ठुलो मामा। म पनि निस्किन्छु। हस् त, बाई बाई।
बिचरा मेरो पडोसीको भाइको किचनबाट के निकालेर खान थाल्यो। यहाँ हेर्नुहोस्, आँप निकालेर खायो, या फेरि के खाँदैछ यी बाँदरले चाहिँ। यस्तो छ है त हजुरहरू, हेर्दै यति चलाक छ। यो बाँदर चाहिँ मैले फर्स्टचोटि देखेँ, किनकि यो ठुलो पनि रहेछ अनि यो कालो खालको र चिम्पेन्जी जस्तो जस्तो लाग्दो रहेछ है हजुरहरू।
ठुलो मामा, हाम्रोमा त आम खाँदिन यसले।
अनि यतापट्टिको बाँदर यहाँ सुतिरहेको रहेछ। ऊ हेर्नु हेर्नु, अब यता आउँदैछ, आस्ते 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 आउँदैछ है। अनि
ऊ हिँड्दैछ ठुलो मामा।
आउँदैछ आउँदैछ, आस्ते आस्ते आउँदैछ। अब फेरि यो घर कता खुल्ला छ कि छैन छैन भनेर हेरेर अनुहार चाहिँ एकदम डरलाग्दो रहेछ क्या यो वाला बाँदरको चाहिँ फेरि। ल आउँदैछ आउँदैछ, ऊ ला अब घाँस खान थाल्यो। उनीहरू कुकुरले त देख्यो है, देख्न त कुकुरले देख्यो, कुकुरले देखेर ल हेर अब त्यो दैलो बन्द छ, भित्र जान त खोज्यो नि कुकुरहरू। हेर घाँस खाएको, तानी तानी घाँस खाँदैछ। एउटा यहाँ माथि हुने चाहिँ सुतिराखेको छ रहेछ। नानी कहाँ छुँदैछ नानीले? ममाले के भनेको छ? कहाँ छुनु हुँदैन, नछुनु त्यहाँ। हेर्नु त्यो बाँदरले घाँस खान थाल्यो त्यसरी। मान्छेदेखि पनि नडराउने लु देखाउनु त मान्छेले अब गेल्टी। ओ हेर, हेर्दै डर लाग्ने छ क्या यो बाँदरलाई, हेर्दै डर लाग्ने छ। हेर्नुहोस् त बाँदरले दैलो खुल्ला भएको भए ल कस्तो छ त लु हेर्नुहोस् त लु। एउटा यहाँ माथि मजाले बसिरहेको छ, कताबाट पसौँ? ए हेर्न एकछिन एकछिन के गर्दो रहेछ मैले त फेरि क्यामेरा त कताबाट घरमा पसौँ भन्दैछ। यो हेर्नु त लु लु यसरी ल हेर्नुहोस् बाँदर। अर्को यहाँ मजाले सुतिराखेको छ है, अर्को चाहिँ यहाँ छ, यहाँ छ, यहाँ सुतिराखेको छ, यो चाहिँ सुतिराखेको रहेछ। एउटा चाहिँ यहाँ हेर्नुहोस्, बाबा लु हेर्नुहोस् न हेरेको,
अब त
हेर्दैछ अझै पनि हेर्दैछ हामीलाई यहाँनिर। अब चाहिँ छतमा, ल छतमा जान थाल्यो। ल हेर्नु मान्छेलाई हेर्दैछ उतापट्टि। दादा छतमा जानुभयो कि त्यही भएर। यताको पनि उठेछ, अब चाहिँ यहाँ पनि उठेछ, यहाँको चाहिँ उठेछ यो बाँदर, यहाँको उठ्यो। ऊ परको हेर्दै बिचरा डर लाग्यो, यताको चाहिँ यहाँको पनि तल झऱ्यो। भुइँलु यो बाँदरहरूले हेर्नुहोस् त, अब हाम्रो यतै बस्ने के गर्न थाल्यो, गर्न थाल्यो बाँदरले हाम्रोतिर हजुरहरू। यहाँ हेर्नुहोस्, यहाँ यो यहीँ छ।
यसलाई थाहा भएछ कि क्या हो, खेद्यो भनेर। हेर्नुहोस् है, यो यता भयो। ओहो झनै हेर्नु, यहाँ नै झरेको। अब यो यहाँ हेर्नु, थाहा भएछ कि क्या हो। लु पस्यो, हेर्नु यसले लगेको बट्टा त्यहीँ छ। ऊ अङ्कलले खेदे त्यता, लु हेर्नु। अब एउटा यहाँ छ, यहाँ छ। दादाले हेर्नु माथिबाट खेद्दै हुनुहुन्छ। अघिको हेब्बी चाहिँ भुइँ छ। एउटा यहाँ छ है, यहाँ एउटा यहाँ छ, एउटा चाहिँ भाग्यो। ल अब चाहिँ म बैगुन टिपेर जाँदैछु है त। ए सरी, पछि धेरै पानी आइरहेको छ हजुरहरू। हाम्रो यहाँ चाहिँ हेर्नुहोस् यस्तो खतरा दह भइरहेको छ पानी, यस्तो खतरनाक आएको छ भने साग टिप्नुपर्छ होला भन्ने सोच्दै थिएँ आज, तर आज चाहिँ 3 चोटि भइसकिसक्यो पानी आएको। हेर्नुहोस् है, यस्तो खतरनाक आएको छ, फुल उठेर पानी चाहिँ क्या खतरा आएको छ भने पानी है हजुरहरू, पानी यस्तो पर्दैछ। 3 चोटि भइसकिसक्यो पानी परेको, रहने नाम छैन। यस्तो खतरा आएको छ, फुल उठेर चाहिँ आएको छ भने मेरो फुल यहाँ हेर्नु न, छाँगा कस्तो झर्दैछ ऊ हेर्नु त, ऊ माथि माथि घरको त्यताबाट, ऊ अगाडि पडोसी घरबाट वा खतरा पानी झर्दैछ हेर्नु, खतरनाक आएको छ पानी चाहिँ भनेको बजेर गाडाङ गुडुङ गरेर चाहिँ आएको पानी हो। डेलीको दुई तिन दिनमा है, दुई तिन बार, दुई तिन बार आइरहेको छ। यस्तो खतरनाक आएको छ पानी चाहिँ। हेर्नुहोस् न, पर पर फुल उठेर चाहिँ हेर्नुहोस् न, खतरा आएको छ। अहिले चाहिँ गाडाङ गुडुङ गर्नु पनि रोकिएको छ। यस्तो खतरा पानी आयो हजुरहरू, फुल उठेर चाहिँ नगर्नु भित्र। त्यो चाहिँ मेरो कान्छी बहिनीले हात देखाउँदैछ है त। यस्तो खतरा, यस्तो खतरा पानी आयो भने ल झन् बेसी बढ्छ होला। हेर्नुहोस् है, एकैछिनको पानी है, आधी घन्टा पनि भएको छैन हजुरहरू पानी आएको चाहिँ। यो फेरि आधी घन्टा पनि भएको छैन है, लगभग 20 मिनटको छेउछाउ भयो होला। यहाँ हेर्नुहोस्, एकैछिनमा पानीको थोपा पनि ठुल्ठुलो आएपछि त हेर्नु खतरा हुँदो रहेछ, खतरा।
ब्रस गर्नुको लागि
साँझ पनि पर्दै गयो हजुरहरू, अनि पानी पनि आज दिनमा यत्तिकै हुने रहेछ। 4-5 चोटि भइसक्यो पानी रहँदै पर्दै रहँदै पर्दै गरेको। हेर्नुहोस् कालो भएर आएको छ, हेर्नुहोस् न यस्तो देखिँदैछ आज,
यहाँ चाहिँ कुन साग परेको छैन रहेछ ठुलो मामा।
यस्तो पो देखिरहेको छ हाम्रो यता त। चारैतिर चारैतिर पानी नै पानी, अझै पर्दै पनि छ। यहाँ हेर्नुहोस् है, पर्दै पनि छ। साँझ झमक्कै भयो, झमक्कै साँझ पर्यो है हजुरहरू। भिन्डीहरू पनि यस्तो आज दिनभरि नै पानी नै पर्ने रहेछ। अब साँझ साँझ पर्दै गयो हजुरहरू, यस्तो छ, पानी पर्दैछ, पानीको थोपा थोपै हुँदैछ। मलाई चाहिँ यसरी पानी थोपा हातमा लाउँदा साह्रै राम्रो लाग्छ है हजुरहरू। तपाईँहरूलाई मनपर्छ कि पर्दैन, मलाई चाहिँ मनपर्छ। के छ अरे नानी? हेर्नुहोस् न, हेर्नुहोस् है, कस्तो मजा लाइनै बसेको रहेछ के, लाइनै बसेको रहेछ पानी।
बाइगन भिडियो।
कस्तो खतरा, यो सबै ड्राइगनै भरि बसेको रहेछ के, पानी बसेको रहेछ। लु यस्तो छ है त हजुरहरू हाम्रो यताको मौसम। यतापट्टि हेर्नु झन् सास पऱ्यो। ल हजुरहरू, यसैको साथ भिडियो पनि आजको यहीँ नै एन्ड हुन्छ। हेर्नुहोस् न, यताबाट पानी छिटाउँदैछ, साँझ पऱ्यो, लाइट बाल्न थालिसके। र आजको भिडियो चाहिँ यति नै हजुरहरू, हस् त, बाई बाई। खोला पनि निकै ठुलो बढे जस्तो छ, आवाज यहाँसम्म नि सुनिरहेको छ हजुरहरू।
हेलो साथीहरू, आज चाहिँ हाम्रोमा चाहिँ
ल हस् त हजुरहरू, बाई बाई। नानी भोलि हामीलाई है।
बाई बाई साथीहरू।
भोलि आउँला नयाँ भिडियो लिएर।
नयाँ भिडियो लिएर। Bye bye.
Bye bye.
Okay.